नमस्ते सबैजनालाई, सोमबारको नेप्से अपडेट लिएर आएको छु। नेप्से 7.76 अङ्कले घटेको छ, 0.29%ले घटेको छ। नेप्से घट्दै गर्दा भोल्युम भने 8 अर्ब समथिङको भोल्युम आएको छ। नेप्से घट्दै गर्दा भोल्युम बढ्नु भनेको खासै पोजिटिभ कुरा त होइन र नेप्से केही टाइम साइडवेज अथवा केही करेक्सन दिए पनि नेप्से जाने माथि नै हो। हजुरले लङ टर्म अथवा पोजिसनल ट्रेडको लागि 3 देखि 6 महिनाको लागि बाई गर्दै हुनुहुन्छ भने घटिराखेको बेलामा पनि बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल गुड एकुमुलेसन भइरहेको स्मार्ट मनीहरूले एकुमुलेसन गरेको स्टकहरू टपमा पुगेको स्टकभन्दा डिमान्ड जोनमा, एक्सट्रिम डिमान्ड जोनमा एकुमुलेसन भइरहेको स्टकहरूलाई हजुरले फोकस गर्नुहोला। त्यसमा फन्डामेन्टल पनि गुड होस्। त्यस्तो स्टकहरू अब हाई प्राइस होइन, लो क्याप होइन, लो प्राइस हेर्नेवाला छ अपरेटरहरूले। लो क्यापको प्राइस अलरेडी 1000भन्दा माथि पुगेको छ। 1000भन्दा माथि स्मार्ट मनीले कहिले पनि एकुमुलेसन गर्दैन। लो क्याप स्टकहरू फन्डामेन्टल राम्रो छैन भने लो क्याप भन्दा पनि अब mid cap, high cap, low price चल्नेवाला छ। त्यो हिसाबले हजुरले आफ्नो स्ट्राटेजी बनाउनु होला। सर्ट टर्ममा नेप्सेको कुराकानी गर्दा नेप्सेले अहिलेसम्म सर्ट टर्म सेटअप त बिगारेको छैन र आज चाहिँ नेप्सेले आजको इम्पोर्टेन्ट हुनसक्छ। नेप्सेमा आज हजुरले नेप्सेलाई वाच गर्नुहोला। हजुरहरू स्विङ ट्रेडर हुनुहुन्छ भने 2690 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। 2690 बिलो क्लोज हुन्छ भने 2660सम्म आउन सक्ने प्रोबाबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेकडाउन गर्छ भने 2630सम्म आउन सक्ने प्रोबाबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट 2580 आउन सक्ने प्रोबाबिलिटी हुन्छ। र यो भयो बेरिस पर्सपेक्टिभबाट कुराकानी गर्दाखेरि। र मार्केट यो एरियाबाट नै बढ्छ भने मार्केट 2732सम्म जान सक्ने प्रोबाबिलिटी भयो र त्यसलाई पनि ब्रेक गर्छ भने 2700देखि 2760सम्म जान सक्ने प्रोबाबिलिटी भयो र त्यसलाई पनि ब्रेक गर्छ भने 2808देखि 2833सम्म जान सक्ने प्रोबाबिलिटी भयो र त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट 2929सम्म जान सक्ने प्रोबाबिलिटी भयो र त्यो भन्लाई पनि ब्रेक गर्छ भने 3000देखि 3045सम्म जान सक्ने प्रोबाबिलिटी भयो। र मार्केट बढ्दै जाँदा यसरी सिधै बढेर जाने पनि होइन, त्यसमा इन्टरनल लिक्विडिटी लिँदै एक्सटर्नल लिक्विडिटी लिँदै जाने हो। र मार्केट घट्दै गर्दा पनि सिधै घटेर आउने होइन, त्यसमा इन्टरनल लिक्विडिटी लिँदै एक्सटर्नल लिक्विडिटी लिँदै मार्केट घट्ने हो। र हजुरले नेप्सेलाई हेरेर ट्रेडिङ सेटअप बनाउनुभन्दा नेप्सेलाई एनालाइसिस त गर्नु पर्यो, तर सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्से एक दुई नेप्सेमा एउटा ग्रिन क्यान्डल बन्दा दुई तिन सेक्टरमा दुई तिनवटा ग्रिन क्यान्डल बनिरहेको हुन्छ। त्यस्तो देख्नुहुन्छ भने सेक्टरमा मोमेन्टम छ है भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। जस्तै सेक्टर चलिरहेछ भने सेक्टरमा जस्तै हाइड्रो पावर चलिरहेछ भने 10, 15, 20वटा स्टक हाइड्रो पावर सेक्टरकै चलिरहेछ भने त्यो सेक्टरमा मोमेन्टम छ। हजुरले टप भोल्युम अथवा टप टर्नओभरमा गएर हेर्दाखेरि जुन सेक्टर चल्नेवाला छ त्यसको 10-15वटा स्टक टप गेनरमा छ भने त्यो सेक्टरमा चाम आउनेवाला छ भनेर हजुरले एनालाइसिस गर्न सक्नुहुन्छ। र म हजुरलाई केही स्टकहरूको एनालाइसिस पनि लिएर आएको छु। जस्तै एउटा स्टक HRL छ, मलाई म्यासेज पनि गर्नुभएको थियो, म भिडियोबाटै बताइदिउँ सबै कुरा भनेर। HRL कुराकानी गर्दाखेरि HRL यहाँ चेन्ज अफ क्यारेक्टर गर्यो, हाई कन्फर्म गर्यो, अनि मार्केट करेक्सनमा गयो, अनि यहाँ चेन्ज अफ क्यारेक्टर गर्यो, लो कन्फर्म गर्यो। हामीले एफभिजीको आधारमा भन्नाले यो चेन्ज अफ क्यारेक्टर गरिसकेको पुल ब्याक भनेको रातो क्यान्डलमा इन्ट्री गरेको भए पनि हुन्थ्यो र हामीसँग त्योभन्दा पावरफुल फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यो एरियामा मार्केट आउँदा हामी इन्ट्री गरेका थियौँ र हामीले इन्ट्री गरेर हाम्रो यो सप्लाई जोनभन्दा माथि जान्छ भने हामीले एक्जिट गर्नलाई 10/2 को सुपर 10 वान आवरमा लगाएर हामीले एक्जिट गरेका थियौँ। र मार्केट अहिले घटेर फेरि बाउन्स भएको छ। मार्केट यो डिमान्ड जोनमा बाटै नै फर्केको थियो। यो भनेको पोइन्ट अफ इन्ट्रेस्ट हो, स्मार्ट मनीको पोइन्ट अफ इन्ट्रेस्ट हो। यो एरियाबाट मार्केट फर्केको थियो र यो एरियामा सप्लाई फेस गरेर मार्केटले 1066 67को एरियाबाट सप्लाई फेस गरेर केही करेक्सनमा आएको छ। यो 915देखि 930को एरियामा मार्केट आउँछ भने हजुरले फेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भइहाल्यो यही 1070 र सेकेन्ड टार्गेट भइहाल्यो 1160सम्म हजुरले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ HRL कुराकानी गर्दाखेरि।
यो पोइन्ट अफ इन्ट्रेस्टमा आउँदा हजुरले 915देखि 930को एरियामा इन्ट्रीको लागि हेर्नु होला। फर्स्ट टार्गेट 1023.70-75लाई फर्स्ट टार्गेट राख्नु होला र सेकेन्ड टार्गेट भनेको 1160लाई हजुरले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ र त्यसलाई भ्यालिड हुन्छ भने हजुरले कन्फर्मेसनका साथ इन्ट्री लिन पनि सक्नुहुन्छ या घट्दै गर्दा पनि हजुरले एचआरएललाई एभरेजिङ टाइपमा यो एरियामा आउँदाखेरि 915 30, 915देखि 930को एरियामा आउँदाखेरि हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। किनभने यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको पछिको पोइन्ट अफ इन्ट्रेस्टमा मार्केट आयो भने त्यो भनेको एकदम पावरफुल एरिया हो। त्यो एरियामा स्मार्ट मनीले इन्ट्री गर्छ र त्यसलाई हजुरले कन्फर्मेसनका साथ इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को स्टक छ सिन्धु। सिन्धु लो क्याप स्टक हो। हजुरले यसलाई म्यानुपुलेसन, त्यसपछि एकुमुलेसन र बुम भएको थियो र यसलाई हजुरले स्विङ ट्रेडको लागि हेर्नु होला, पोजिसनल ट्रेडको लागि यस्तो स्टक नहेर्नु होला। यसको हजुरले बाई भनेको बाई सर्ट स्विङको लागि एकदम खतरा ट्रेडरै हो भने हजुरले बाईको लागि यो डिमान्ड जोनमै छ, 1000देखि 1015को एरियामा बाई गर्न सक्नुहुन्छ। 955 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने नै हुन्छ यसमा, यस्तो स्टकमा स्टप लस गर्नै पर्छ। र फर्स्ट टार्गेट भनेको 1220, सेकेन्ड टार्गेट भनेको 1242 र थर्ड टार्गेट भनेको 1482सम्म जान सक्ने प्रोबेबिलिटी छ। हजुरहरू स्विङ ट्रेडको लागि एकदम खतरा हुनुहुन्छ, स्ट्राटेजी छ, सिस्टम छ भन्ने मात्रै इन्ट्री गर्नु होला, नभए यो स्टक रिस्क छ। र अर्को स्टक छ एनआरआइसी। एनआरआइसीमा हामीले विकली एनालाइसिस गरेर बाई गराएको थियौँ। हाम्रो स्ट्राटेजीले पनि बाई दिएपछि हामीले 800को आसपासमा बाई गरेको थियौँ चेन्ज अफ क्यारेक्टर गरिसकेपछि। र हामीले सेलको लागि हाम्रो स्ट्राटेजी एसएमसीको आधारमा पुलब्याक अलिक तल छ भनेर हामीले 10/2को सुपर 10 1 आवरमा लगाएर सेल पनि गरिसकेका छौँ हाम्रो ग्रुपमा। र हजुरले अहिलेसम्म होल्ड गर्नुभएको छ भने र 1243 बिलो क्लोज हुन्छ भने हजुरले एक्जिट गर्नै पर्ने हुन्छ। र अहिलेसम्म होल्ड गर्नुभएको छ भने 1243 बिलो क्लोज हुन्छ भने एक्जिट गर्नुहोला। र बाईको लागि चाहिँ 1385-86 भन्दा माथि जान्छ विथ भोल्युम भने हजुरले क्लोजिङ क्यान्डल विथ भोल्युम र सस्टेन हुन्छ भने एक दुई दिन सस्टेन पनि हुनुपऱ्यो, सस्टेन हुन्छ भने हजुरले रिइन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। र हजुरलाई वाच लिस्टको लागि मैले एउटा दुईवटा स्टक लिएर आएको छु। एउटा छ जोशी, हाइड्रो पावरमा मोमेन्टम आएको देखिन्छ, त्यही भएर मैले हाइड्रो पावरको स्टकहरू अहिले फोकस गरेँ। 2 आवरमा जोशीलाई एनालाइसिस गर्दाखेरि जोशीले institutional candle, trend line breakout, retest, त्यसपछि बाईको लागि हजुरले 365देखि 390को एरियामा बाईको लागि हेर्नुहोला। स्टप लस भने 344 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुहोला। र टार्गेट 1 भनेको 420देखि 415देखि 420 हुन्छ, टार्गेट 2 भनेको 450देखि 465 हुन्छ र टार्गेट 3 भनेको 485देखि 495 हुन्छ र त्योभन्दा माथि जान्छ भने 520सम्म हजुरले टार्गेट राख्न सक्नुहुन्छ। हजुरले जोशीमा इन्ट्रीको लागि सर्ट स्विङको लागि हेर्नुहोला। फन्डामेन्टल खासै राम्रो छैन, पोजिसनल ट्रेडहरूको लागि त्यति राम्रो स्टक चाहिँ छैन। सर्ट स्विङको लागि हजुरले हेर्न सक्नुहुन्छ। वाचलिस्टको लागि हजुरले जोशी राख्न सक्नुहुन्छ। र अर्को स्टक छ एसटिसी। एसटिसीमा हजुरले बाईको लागि 5000देखि 5300को आसपासमा बाई गर्न सक्नुहुन्छ। स्टप लस 4788 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 भनेको 6200देखि 6400 हुन्छ, टार्गेट 2 भनेको 6800देखि 7000 हुन्छ र त्योभन्दा माथि जान्छ भने टार्गेट 3 7400देखि 7600 हुन्छ र त्योभन्दा माथि जान्छ भने 8000सम्मको हजुरले टार्गेट राख्न सक्नुहुन्छ। यो स्टक ठिक छ, फन्डामेन्टल पनि राम्रो छ, टेक्निकल सेटअप पनि ठिक छ, अप ट्रेन्डमा गइरहेछ, ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छैन। Trend line breakdown with closing candle हुन्छ भने 4788 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। फन्डामेन्टल गुड छ, टेक्निकल सेटअप राम्रो छ, हजुरले यस्तो स्टकलाई पनि हेर्न सक्नुहुन्छ। र अर्को स्टक छ एउटा माइक्रो फाइनेन्सबाट पनि एउटा स्टक राम्रो देखिरहेको थिएँ मैले, मातृभूमि लघुवित्त वित्तीय संस्था 1190को आसपासमा हजुरले बाई गर्न सक्नुहुन्छ। 1147 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 भनेको 1335 टार्गेट 1 भयो।
टार्गेट 2 भनेको 1480 भयो र त्योभन्दा माथि जान्छ भने टार्गेट 3 भनेको 1595 भयो र त्योभन्दा माथि जान्छ भने 1700सम्मको हजुरले टार्गेट राखेर यस्तो स्टकमा इन्ट्री गर्न सक्नुहुन्छ। ठिक छ, यस्तो स्टक खासै बढेको छैन, बेस फर्मेसन गरिरहेछ। हजुरहरूले सेफ बाईको लागि मातृ लघुवित्त वित्तीय संस्था पनि हजुरले हेर्न सक्नुहुन्छ। टेक्निकल सेटअपहरू राम्रो छ, ठिक छ। माथि विकहरू फर्मेसन गरेको छ, माथि जाँदा सप्लाई फेस गरिरहेछ, तर केही टाइम लाग्न सक्छ, जान चाहिँ जान्छ। हजुरले स्टप लस पनि याद गरेर राख्नु होला। स्टप लस हिट भयो भने स्टप लस हिट गर्नु, बाई जोनमा आयो भने बाई गर्नु र टार्गेटहरू वाच गर्नु होला। टार्गेटमा पुग्दाखेरि हजुरहरूसँग टार्गेटमा पुग्दा के गर्ने, त्यसमा इन्स्टिट्युसनल टाइपको सुटिङ स्टार टाइपको क्यान्डलहरू बन्यो भने हजुरले 1 आवरमा 10/2 को सुपर 10 लगाइदिने, 10/2 को सुपर 10ले सेल दियो भने सेल गर्ने। टार्गेटहरूमा पुग्दाखेरि, सप्लाई जोनहरूमा पुग्दाखेरि हजुरले वाच गर्नु पर्यो। त्यसमा हजुरसँग सेल गर्ने या होल्ड गर्ने केही पनि आइडिया छैन भने सेटिङमा जाने, 10/2 को सुपर 10 लगाइदिने, सुपर 10ले सेल दियो भने सेल गर्ने, नभए भने होल्ड गर्ने। सप्लाई जोनमा पुग्दा बिचमा सुपर 10ले घचाघुचुक पारेर सेल दियो भने त्यस्तो केसमा सेल गर्नु पर्दैन। र हजुरहरूसँग अरू स्ट्राटेजी छ भने EMA 50 पनि लगाउन सक्नुहुन्छ। 30 मिनटमा EMA 50ले पनि राम्रो काम गर्छ। र हजुरहरूसँग अरू कुनै स्टकहरू एनालाइसिस गर्नुपर्ने छ भने क्वेसन गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो ग्रुपमा हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, हामीले जे सेल गर्छौँ त्यही सेल गर्न चाहनुहुन्छ। हामीले पछिल्लो टाइम राम्रो प्रफिट जेनेरेट गरेर दिएका थियौँ। चार पाँचवटा पाँच सातवटा स्टकमा 40देखि 80%सम्म प्रफिट जेनेरेट गरेर दिएका थियौँ। एनआरआइसीहरू, एचआरएलहरू, एचपिपिएलहरूमा राम्रो गेन थियो। त्यस्तो स्टकहरू क्याच गर्न चाहनुहुन्छ हामीसँग सँगसँगै भने हजुरहरू मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9857012692, 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज चाहिँ पनि गर्न सक्नुहुन्छ। र हाम्रो क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यही नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। आजलाई यति भने, thank you.